यसको उद्देश्य के कस्तो छ, यसले समाजलाई अथवा तपाईँहरूको समुदायलाई कस्तो मेसेज दिन्छ, यो अलिकति हामीलाई जानकारी गराइदिनुहोस् न।
सर्वप्रथम त तपाईँहरू सबै मिडियाकर्मीलाई म अलङ्कार शाक्यको तर्फबाट भगवान शरण, ज्वजलपा, तारेमा। आज एउटा उत्सवको रूपमा हामीले पालन गर्यौँ सौरेनीमा। यसलाई गुनी पुनी भनेर भनिन्छ। यो गुनी पुनीमा खाने विशेष परिकारलाई हामी क्वाती भन्छौँ र यसै नामबाट यसलाई क्वाती पुनी वा त क्वाती पुर्ने भन्ने पनि नामकरण चल्यो। तर यो पूर्णिमालाई नेपाल भाषामा, नेपाल भाषा हाम्रो मातृभाषा, यसमा हामी गुनी पुनी भनेर भन्छौँ। नागपञ्चमीको दिनदेखि लिएर जन्म अष्टमीको भोलिपल्टसम्म अर्थात् नवमीसम्म लाखे जात्रा निकाल्ने हामी नेवारहरूको परापूर्वकालदेखिको चलन हो। खरसाङमा त्यही अनुसार यसपालि लाखे जात्रा निकालिएको छ। घर घरमा लाखे गएर नाच्दैछन्। लाखे धेरै खालको हुन्छ। जुन यो लाखे तपाईँहरूले आज नाचेको देख्नुभयो, यसलाई गुँला लाखे भन्छ। नेवार क्यालेन्डरको यो दशौं महिना हो। यो महिनाको नेवार नाम हो गुँला। यो दशौं महिनामा नचाउने लाखेलाई गुँला लाखे भन्छ। त्यस्तै प्रकारले इन्द्र जात्राको समयमा नचाइने लाखेलाई मजिपा लाखे भनेर भन्छ। मुखबाट आगो निकाल्दै नाच्ने लाखेलाई मिपु लाखे भनेर भन्छ। मी भनेको आगो हो। सेतो लुगा लगाएर नाच्ने लाखेलाई तुयु लाखे भनेर भन्छ। जम्मा लाखे 18 प्रकारको हुन्छ। आज तपाईँहरूले देख्नुभएको लाखे गुँला लाखे हो। नेवार क्यालेन्डरको, जुन नेवार क्यालेन्डरको अहिले 1144 वर्ष चल्दैछ, यो दशौं महिना हो। यो दशौं महिनामा 9वटा चाडहरू प्रमुख रूपमा नेवारहरूले मनाउँछन्। 9वटा चाड मनाउने महिना भएको कारणले यसलाई गुँला लाखे, गुँला भनेर भन्छ। गुँ भनेको नौ, ला भनेको महिना। विभिन्न लाखेको उत्पत्तिको विभिन्न कथाहरू छन्। मजिपा लाखेको सम्बन्ध तलेजु भवानीसँग छ भने गुँला लाखेको सम्बन्ध अर्कै कथासँग छ। त्यस्तै प्रकारले मिपु लाखेको सम्बन्धसँग सम्बन्धित अर्कै कथा छ। है, लाखेलाई, मजिपा लाखेलाई शान्त भैरवको रूपमा हामी लिएर इन्द्र जात्राको बेलामा नचाउने गर्छौँ। हैजा, महामारी, रोग, व्याधि, नराम्रो दृष्टि, भूत प्रेत इत्यादिको भयबाट बचाउनको निम्ति, गाउँको, नगरको, घरको रक्षा गर्नको निम्ति यो महिनामा लाखे नचाउने गरिन्छ। लाखे नाच्यो भने हैजा महामारी भाग्छ, आँखी डाई भाग्छ भन्ने चलन, भन्ने विश्वास नेवार जनजातिको छ। यस्तै प्रकारले आज हामीले एउटा पर्व मनायौँ। स्कन्द पुराणको हिमवत खण्ड, कुलानर्वतन्त्र अनि बौद्ध स्तोत्रहरूमा क्वाटी किन खानुपर्ने, क्वाटी खायो भने के कस्ता लाभहरू छन्, कतिको पुण्य पाइन्छ, आजको दिनमा अर्थात् गुनी पुनी वा साउन शुक्ल पक्षको पूर्णिमाको दिन 9 प्रकारको उमारिएका गेडागुडी दान गर्नाले के फल पाइन्छ भन्ने कुराहरू पौराणिक ग्रन्थहरूमा लेखिएको छ। सर्वरोग प्रशमनम भनेर कुलानर्वतन्त्रले भन्छ, अर्थात् सम्पूर्ण रोगहरू नाश गर्ने शक्ति चाहिँ क्वातीमा हुन्छ। त्यसै पनि वैज्ञानिक दृष्टिले हेर्ने हो भने उमारेको गेडागुडीमा पुरा भिटामिन हुन्छ, मिनरलहरू पाइन्छ। अनि हाम्रा पिता पुर्खाहरूले रुजी भिजी असारमा धान रोपेका हुन्छन्, त्यो कफ, सर्दी इत्यादि जिउमा गाडिएको हुन्छ र मर मसलादार ज्वानो झानेको गरम मसला हालेको क्वाती खानाले त्यो चाहिँ नि भित्र भएको जुन चाहिँ सर्दी हुन्छ त्यो चाहिँ नि बाहिर निक्लिन्छ भनेर उसै पनि अनुमान गर्न सकिन्छ। र जेसुकै होस्, स्कन्द पुराण, कुलानर्वतन्त्र, बौद्ध ग्रन्थहरूमा क्वातीको महिमाको विषयमा विभिन्न श्लोकहरू लेखिएको हामी पाउँछौँ। अनि आजकै दिन एउटा रोचक तथ्य तपाईँहरूसँग साझा गरौँ। नेवारहरूले भ्यागुतालाई समेत समय बजी चढाएर आजको दिन भाग राख्ने चलन छ। भ्यागुताको समेत पूजा गरिन्छ एक अर्थमा भन्नु हो भने। यसको सम्बन्ध चाहिँ गठामुग चरेसँग छ। गठामुग चरे आजभन्दा एक महिना अगाडि पालन गरेको चाड हो। तपाईँहरूलाई यो विषयमा जानकारी नहुनु पनि सक्छ। गठामुग चरे भनेको भूत खेद्ने पर्व भन्छौँ। हाम्रा नेवारहरूले तन्त्र विद्यामाथि उहिलेदेखि विश्वास राख्ने।
नेवारहरू तान्त्रिक हुन्छन् भनेर भन्छ अघि। र आफ्नो खेतमा काम गर्नको लागि विभिन्न भूतहरू इत्यादिहरू घरमा ल्याएर राख्ने, खेतको काम गराउने अनि गठामुगा चरेको दिन चाहिँ भागसाग दिएर भूतहरूलाई खेतमा पठाउने। अहिले पनि हाम्रो घर घरमा हामी गठामुगा चरेको बेलुका घरमा 3टा काठी ठोक्छौँ र नराम्रो आँखी गाई इत्यादि केही छ भने त्यो भागोस् भनेर भन्छौँ हामी। त्यो गठामुगा चरेमा घण्टकर्ण नामक एकजना राक्षसलाई भ्यागुताले झुक्काउँदै झुकाउँदै ल्याएर हिलोमा डुबाएर मारेको हुन्छ र त्यही कारणले गर्दा भ्यागुताले हामीहरूमाथि यो उपकार गरेको छ है भनेर चाहिँ आजको दिनमा अर्थात् गुनी पुनीको दिनमा समयपछि एक भाग राखेर भ्यागुतालाई समेत चढाइन्छ, जसलाई नेपाल भाषामा हामी ब्याचाबो भन्छौँ। ब्या भनेको भ्यागुता, भ्यागुताको भाग भनेर आज पनि यहाँनिर पूजा गरेर धारामा लगेर सिमधापमा लगेर त्यो समयबजीको एक भाग चढाइयो र यसको सम्बन्ध त्यो गठामुगा चरेसँग छ भनेर चाहिँ मैले तपाईँहरूलाई भनेँ अघि। त्यस्तै प्रकारले यो महिना हामीले 9वटा चाड मनाउँछौँ। त्यसमा प्रमुख रूपमा नागपञ्चमीदेखि लिएर कुशी औँसीसम्म मनाइने चाडहरूमा यलह पञ्चदान, भीमसेन जात्रा, किर्तिपुरको बाघ भैरव जात्रा, क्वाटी पुनी, भोलि मनाइने पितृहरूको मुक्तिको लागि पितृहरूलाई स्वर्गको ढोका खुल्ला गर्नको निम्ति सापारू, आजकल नेपालीमा त्यसलाई गाई जात्रा भन्न थालिएको छ, तर त्यसको नेपाल भाषाको नाम सापारू हो। पर्सि आजको पर्सिपल्ट मनाइने चाडलाई मत्या भन्छ, त्यो पनि पितृहरूको उद्धारको लागि गराउने चाडहरू हो। र विविध पक्षहरूले भरिएको, विविध पर्वहरूले भरिएको यो पवित्र महिना हो, जसमा हामी घर घरमा नाम सङ्गीति, दशबल तुत, बुद्ध स्तोत्र पाठ इत्यादि गरेर हामी नेवार जनजातिले यो पर्व आदिकालदेखि आजसम्म पालन गर्दै आइरहेका छौँ।
हुन्छ।
अच्छा ल, उहाँसित ल अलिकति ल।